यस राजीव पुडासैनी सान, मेरो स्क्रिन पछाडि देख्नुभएको छ। ओके, इमा के खोइहरू सुन्नु भएको छ कि छैन त्यो पनि लेख्नुहोस् है त। र धेरैभन्दा धेरै साथीहरू जोइन हुनु भइरहेको रहेछ हाम्रो यस एम्बिसन गुरु मार्फत। धेरैजना साथीहरूले चाहिँ युट्युब पास गरिसक्नुभयो। हुन त हामी त एउटा माध्यम मात्रै हौँ, तर मेहनत गर्ने त तपाईँ नै हुनुहुन्छ। I really appreciate your hard work as well guys. तपाईँहरूको मेहनतको लागि चाहिँ धन्यवाद दिन चाहन्छु है त। सो रेडी न खोइ त रेडी भनेको यस्तो सेन्सेले भनिरहनु भएको छ, रेडी भन्ने त म्यासेजै आउँदैन त यार, के हो साथीहरू? अल्छी हुने पनि लिमिट हुन्छ नि। ओके रेडी राइट, ओके अरिगातो गोजाइमासु। ओके इमा दाइजोबु मिएमासु का मिनासान देख्नु भएको छ? राधिका सान मिएरो देखेका छौँ। कमेन्टमा लेख्नु ल। म पनि बाहिरबाट हतारिँदै आएको थिएँ, एउटा लामखुट्टेले ठोकेर गाह्रो पार्यो त हौ साथीहरू। It's okay, ठिक छ, देखेका छौँ, कमेन्टमा लेख्ने है। थाहा हो भोल्यो त। सो रेडी रेडी को को हुनुहुन्छ? Sushma is ready, then Rajiv only, okay right, okay. Then Sabita कहाँ जानुभएको? सविता सान फेसबुकमा पो जानुभएछ त। ल सन्ध्या पनि रेडी, ओके। じゃあ聞いてね、皆さんここに、正しい答えを自分で考えて入れてください。आफैले सोचेर लेख्ने गर्नुहोला, हुन्छ? ओकेはい、じゃあ始めましょう。सुरु गरौँ त।
雨の時はどうなりますか？
雨が降ったら日曜日にやるよ。
यहाँ के वर्ड मिस भइरहेछ, सुन्नुभयो?
日曜日も雨だったら中止だけど。
ओके
天気が悪かったらどうなりますか？
雨が降ったら中のホールでやります。
ल भन्नुहोस् त, यहाँ मिसिङ भएको कुरा के के त कसैलाई थाहा छ? लेख्दै जानुहोस् ल साथीहरू। हो नै गइसमास, लेखौँ लेखौँ साथीहरू। ओके अरिगातो राजन, राजनले लेखिरहनु भएको छ। सुरजले अरे फुत्रा, के हो पुष्पसन फुत्रा भनेको छ के हो? I got it new word, एकदम डिफ्रेन्ट वर्ड पो पाएँ त हो। फुत्तारा। ओके देवेन्द्र साने चाहिँ फुत्तारा लेख्नु भएको छ, फेरि दुई पटक फुत्तारा लेख्नु भएको छ। गोपाल मजाकोटी सान्से किन यता क्लास जोइन नगरेर फेसबुकपट्टि किन, के भयो? ओके अब फेरि सुन्नु है त, तपाईँहरूले लेख्नु भएको आन्सर अलिक चित्त चाहिँ बुझेन है,
雨の時はどうなりますか？
के गर्ने रे हेर्नुहोस् त।
雨が降ったら日曜日にやるよ。
फुत्तारा निचियोबी नियारुयो, राइट? त्यो के भयो?
日曜日も雨だったら中止だけど。
日曜日も雨だったら中止だけど क्यान्सल हुन्छ तर
天 気が悪かったらどうなりますか？
天気が悪かったらどうなりますか？
雨が降ったら中のホールでやります。
雨が降ったら中のホールでやります。ल कसले मिलाउनु भयो? बुकमा त लेखिरहनु भएको छ। सन्ध्या सान इमा होनी खाइते अरुन देशका जो जो साथीहरूले चाहिँ आन्सर टाइप गर्नु भ्याउनु भएको छैन नि, किताब मजाले पल्टाउनु होला र बुकमा लेख्ने है त। सो त्यसले अब जानेछौँ नेक्स्ट टपिकमा है त साथीहरू। नेक्स्टमा हेर्नुहोस् त, केही एनाउन्समेन्टहरू तपाईँले सुन्दै हुनुहुन्छ है। साकुरा सिमिन सेन्ता कारा ओसिरासे सिमास रे। यसको अर्थ चाहिँ साकुरा सिमिन सेन्ता भनेको बुझ्नुहुन्छ नि, नागरिक सेन्टरबाट चाहिँ तपाईँले कसैले इन्फर्मेसन दिइरहेको छ, जानकारी गराइरहेको छ। अनो होसो किकिमास्यो, यहाँ दिएको उद्घोषण चाहिँ सुन्नुहोस् रे। तपाईँ सामुदायिक कार्यक्रमको बारेमा सार्वजनिक उद्घोषण सुन्दै हुनुहुन्छ। ओके, हामी सुन्न रेडी हुनुहुन्छ त साथीहरू? यसले कस्तो प्रकारको कार्यक्रमको उद्घोषण गरिरहेको छ एएफबाट छनौट गर्नुहोस् रे। ल साथीहरू, अब एकैपटक सुनौ है त। घन सातो देख्नुभयो, हानाबी ताइखाई, राइट? यासाई नो हाम्बाई खाई, त्सुगी वा काराओके ताइखाई, सोरेकारा अनो ने कोरे वा बुरासु बान्दो नो एन्सो र अर्को छ ओदोरी नो रेन्चु, डान्सको बारेमा। दोन्ना इभेन्ट देशका कस्तो खाले इभेन्ट्स हो? Ready right? Okay, यहाँनिर लेख्नुपर्छ है, ABCDEF बाट एउटा वर्ड छान्ने है त साथीहरू। रेडी? ओके, ल स्टार्ट now.
1、
एकमा
桜市民センターからお知らせします。7月14日、日曜日、佐倉市民センターの光ホールにおいて、ピアノの夕べ山田恵美ふるさとコンサートが開催されます。入場券は市役所および佐倉市民センターで販売中です。皆様のご来場をお待ちしています。
Answer त आएन त। そうですね。सरस्वतीको ए लेखेको छ, अनि त्यस्तै सन्ध्याले पनि ए लेख्नु भएको छ, राधिका पनि ए, पुष्पा पनि ए, but I got it ई लेख्ने साथीहरू पनि भेटेँ, राइट? र पिटरसनले भन्दै हुनुहुन्छ कति बजे लाइभमा आउनुहुन्छ सेन्सेई? इमा भने छेउदरो कोचिनी 6 बजे आउँछ है हामी चाहिँ। ओके, ल एन्सर के थियो चेक गरौँ है त। はい、Aですね。はい、ありがとうございます。このついてね、コンサートについて、放送ですね。はい、じゃあ次やってみましょう。はい、お願いします。
2、公民館からのお知らせです。明日4月16日水曜日19時から公民館において島踊りの練習が行われます。どなたでも見学ができますので、皆様お気軽にお越しください。
यसको आन्सर そうですね、राधिका। सम्पूर्ण हाम्रो साथीहरूले त सही आन्सर दिनुभएको छ। कसैको डिफ्रेन्ट आयो भने चाहिँ म उहाँको नाम एनाउन्स गर्नेछु है त। सो एफですね、皆さん。डान्सको बारेमा होइन, ओदोरी रेन्छु देख्यौँ है। चुकी याते मिमास्यो। अब यहाँ चाहिँ तपाईँले दुईवटा कमा छ भनेपछि तपाईँले के के हो लेख्नुपर्ने, इची नि सान, हामीले यहाँ तिनवटा लेख्नुपर्ने हुन्छ अप्सन। सो केही कुरा छैन, सुन्नु है त।
3、市役所からふるさと祭りについてお知らせします。本日午後1時から道の駅うららにおいてふるさと祭りが開かれます。昼はカラオケ大会やブラスバンドの演奏などの楽しいイベント。午後7時30分からは花火大会が予定されています。皆様、お誘い合わせの上、お出かけください。
うん。正しい答え。は、ディベさん、दुईवटा मात्रै AとBですか。सन्देशさんは DAB 言いましたね。ラディカさん said DEB。Okay. पुष्पाさん said okay, हेर्दा हेर्दै साथीहरूको त म्यासेज त गइहाल्यो नि। DEB लेख्नु भएको छ, मोस्टली चाहिँ DEB भेटेको छ। शशिकला सान भर्खर जोइन हुनुभएको छ है। कन्फ्युजन हो साथीहरूलाई कि फेरि एकपटक सुन्ने हो, किनभने मैले चाहिँ फरक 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 एन्सर पाइरहेको छु है। देवेन्द्र सान चाहिँ DEB देव। ओके, सो देशका ल सुनौ है त एकपटक। ओके, पहिला एन्सर हेरौँ। DEB 正しい答えは DEBですね。मिलाउनु त भएको रहेछ, कसरी है त सुनौ है।
3、
सान वा
市役所からふるさと祭りについてお知らせします。
जानकारी गराइरहेका छौँ।
本日午後1時から道の駅うららにおいてふるさと祭りが開かれます。昼はカラオケ大会やブラスバンドの演奏などの楽しいイベント。午後7時30分からは花火大会が予定されています。皆様、お誘い合わせの上、お出かけください。
यसको आन्सर के भेट्नुभयो त?
लेखिसक्नु भएन हैन, DEBですね。はい、これ。अब हामीसँग एउटा अप्सन छ। はい、これも選びましょうね。
4。
正しい答えは。
町役場から野菜の販売会についてお知らせします。明日7月28日日曜日午前8時30分から青空広場において地元の農家が生産した新鮮な夏野菜の販売会が行われます。皆様のご来場をお待ちしています。
答えはないんですね、皆さん。どうしてですか？ラディカさん、デベンドラさん、OK、ありがとうございます。ギリジャさんね。うん、अलिकति पेमाजीको चाहिँ मैले फरक पाएको छु। यसको एन्सर के हुन सक्ला त हेर्नुहोस् त। है, 正しい答えは C だけですね。होइन त, 野菜の販売会होइन त, तरकारीको प्रदर्शन लेख्नु भएको छ है। यति हो हामीले बुझ्नुपर्ने है त। यहाँसम्म के समस्या छ साथीहरू? 問題があるとちょっとコメントボックスに書いてください。問題がなくてないと次やりましょうね。अर्को गरौँ है त। はい。次は、見てください。道の駅、広場、公民館、市民センターのホール。いつですか？अब कहिले प्रोग्राम हुँदैछ, कहाँ हुँदैछ, तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। सुन्नु पर्यो सुरुमा, はじめに聞いてください。日にちだけ。いつ知っていますね。いつ when कहिले हुँदैछ। ただし日にちを自分で考えてここに書いた方がいいでしょうね。大丈夫？ रेडी साथीहरू, रेडी हुनुहुन्छ? कमेन्टमा लेख्ने एकदमै। अब त तपाईँहरूको मितिको कुरा आएको छ, एकदम सुन्ने। कसको चाहिँ लिसनिङ पावर छ है? रेडी राइट? खै त रेडी पनि म्यासेजै आएको छैन हौ। म त स्टप गरौँ कि के हो साथीहरू? नो रेस्पोन्स, यसरी त भएन। पहिला रेडी बुझेन अरे ल। सन्ध्याजी यहाँ हेर्नुहोस् है, यहाँ भन्न खोजेको चाहिँ इची अन मो इचिदो किकिमासो, फेरि एकपटक सुनौ। इभेन्ट वा इचु आरिमासका, यहाँ हुन लागेको इभेन्ट चाहिँ कहिले हुँदैछ? इचु आरिमासका मेमो सिमासो, मेमो गरौँ भनेको छ। अब तपाईँले मेमो चाहिँ यहाँनिर लेख्ने के, ठिक छ। माता अनि राइट र तोको आरिमासका कहाँ हुँदैछ? आ इ उ ए कारा एराबी मासो रे, आ इ उ ए कारा एराबी मासो कहाँ हुँदैछ? तपाईँले आ इ उ ए ओ कुन चाहिँ लाग्छ सेलेक्ट गर्ने हो होइन साथीहरू। त्यसपछि कहिले हुँदैछ यहाँनिर मिति सेलेक्ट गर्ने। अब भन्नु त, अब बुझ्नुभयो? कन्भर्सेसन सुन्ने र इम्पोर्टेन्ट कुरामा चाहिँ नोट गर्ने कि त्यो इभेन्ट्सहरू कहिले हुँदैछ र कहाँ हुँदैछ। ओके गाइस, रेडी हुनुहुन्छ नि? हाई, ओनेगाइसिमास, रेडी राइट? ओके ल सुन्ने है त। हाई, यात्ते मिमासो।
1、
रेडी? हाई, सुन्ने ल।
桜市民センターからお知らせします。
ओके, はい。
7月14日日曜日、桜市民センターの光ホールにおいて、ピアノの夕べ山田恵美ふるさとコンサートが開催されます。入場券は市役所および桜市民センターで販売中です。皆様のご来場をお待ちしています。
होइन त आन्सर गाह्रो भयो है। गुड, ध्यान दिएनौ होइन त्यसको अर्थ। ओके, राधिकाजीले बल्ल राधिकाजीले चाहिँ रिप्लाई दिइरहनु भएको छ, अरू साथीहरूबाट चाहिँ सोचेको जस्तो रिप्लाई आइरहेको छैन। के भइरहेछ? ओके, सोですね। पुष्प सनले चाहिँ सँगसँगै लेख्नु भएको हो। दोको दे कहाँ सोचेको जस्तो एन्सर आएन है, फेरि एकपटक सुन्नुहोस् है त। ओके, 聞いてください。
1、桜市民センターからお知らせします。
ओके,
7月14日日曜日、桜市民センターの光ホールにおいて、ピアノの夕べ、山田恵美ふるさとコンサートが開催されます。入場券は市役所および桜市民センターで販売中です。皆様のご来場をお待ちしています。
ल, अब तपाईँको आन्सर चेक गर्नुहोस् है त साथीहरू। 7月14日ですね。यो कहाँ हुँदैछ त? ए भन्ने हलमा हुन्छ है। 市民センターのホールでこの開催されていますね。 Right? そうですね。अब हामी जानेछौँ है त नेक्स्टमा। यस मेमाजी मिलाउनु भयो। ओके,次やってみましょう。 नेक्स्ट गरेर त।
2、公民館からのお知らせです。明日4月16日水曜日19時から公民館において島踊りの練習が行われます。どなたでも見学ができますので、皆様お気軽にお越しください。
बुझ्नु भएन। गुड। पुष्पा सानले पहिला सुरुमा डेट लेख्नु पऱ्यो कि इचु देशका पहिला प्लेस लेख्नु भएको छ है साथीहरूले चाहिँ। प्लेस त ऊ नै हो, यसमा प्रब्लम भएन, तर डेट नै मिस गर्नुभयो। म इचिदो कि त है।そうしましょうね。はい、お願いします。
2、
सुन्ने ल।
公民館からのお知らせです。明日4月16日水曜日19時から公民館において島踊りの練習が行われます。どなたでも見学ができますので、皆様お気軽にお越しください。
यसको आन्सर चाहिँ मैले सही आन्सर पाएको छु सुषमाजीबाट। 4月16日水曜日。ओके, राधिका सान हेर्नुहोस् त, टाइम पनि तोकेको छ है, र यहाँ हुने भनेको चाहिँ ऊ भनेर अप्सन दिएको छ। ओके, हाई, अब अर्को नेक्स्टमा जाने है त। यहाँसम्म बुझ्नु भएन खै त? सन्ध्याजीबाट रिप्लाई आइरहेको छैन, विषमजीबाट नि रेस्पोन्स आइरहेको छैन। के भयो साथीहरू, नबुझेको हो र? わからなかったんですか皆さん。大変ね。गाह्रो भएछ त साथीहरूलाई। फोकस छैन है, फोकस साथीहरू, फोकस नभएर हो यस्तो भएको। रेस्पोन्स त आइरहेको छैन त। देवेन्द्र सान ओके बार त लेख्नुभयो, अनि कहिले कहाँ हुँदैछ? दोको दे ओको नावारे मासका कहाँ हुँदैछ तपाईँले चुज नि गर्नु पऱ्यो कि सँगै, ठिक छ। ल, अर्को चाहिँ रङ हुनु भएन है त। ओके, यस गरौँ त्यसलाई।
3、市役所からふるさと祭りについてお知らせします。本日午後1時から道の駅うららにおいてふるさと祭りが開かれます。昼はカラオケ大会やブラスバンドの演奏などの楽しいイベント。午後7時30分からは花火大会が予定されています。皆様、お誘い合わせの上、お出かけください。
यसको आन्सर そうですね、सुषमाさん。本日午後1。ओके, राधिका ठिकै छ, सविताले नै दिनुभयो है।チェックしましょう。はい。本日の午後1時からですね。どこで行われていますか？カラオケ、राइट, ब्रास बान्डो, उनीहरूले गर्न खोजेको इभेन्ट्सहरूको बारेमा हेऱ्यौँ भने र त्यो पनि बेलुका होइन, 午後7時半から花火大会। यहाँ भइरहेको इभेन्ट्सहरूलाई मैले नोटेड गरेको दिएको हुँ।
र यो कहाँ हुँदैछ भन्दाखेरि तपाईँले देख्नुभएको छ मिचिनो एकीमा हुँदैछ है। हाई जिवेसन अरिगातो। अब नेक्स्टमा सुनौ है त। नेक्स्ट कस्तो छ त हेरौँ त।
4。町役場から野菜の販売会についてお知らせします。明日7月28日日曜日午前8時30分から青空広場において地元の農家が生産した新鮮な夏野菜の販売会が行われます。皆様のご来場をお待ちしています。
ल साथीहरूले रेस्पोन्स दिनुभयो होइन त। यसको एन्सर जिवेसन के लाग्यो त? अजयजीले अनिता सान रिप्लाई आइरहेको छैन। आसु सो देसने। हेर्नुहोस् त यसमा सिचिगासु नुज्यु आनो हाची निची भनिरहेको थियो होइन। र आनो गोजेन हाची हान कारा ओके हुन लागेको इभेन्ट चाहिँ कुन ठाउँमा हुँदैछ भन्दाखेरि तपाईँले हिरोबादे। मलाई आज एउटा अचम्म लागेको कुरा चाहिँ तपाईँहरूले बाट चाहिँ पर्फेक्टली रेस्पोन्स चाहिँ आइरहेको छैन। किन साथीहरू नबुझेको हो भने यसलाई फेरि एकपटक गरी हेरौँ। कोही हुनुहुन्छ रेडी त्यस्तो सुनेरै अगाडि बढ्न खोज्ने साथीहरू? किनभने यस्तो प्रश्नहरू चाहिँ हामीले परीक्षा दिँदाखेरि चाहिँ टोनहरू साउन्डहरू चाहिँ ब्याकग्राउन्डको साउन्डहरू आइरहेको थियो होइन। लाइक एनाउन्समेन्ट गर्दाखेरि अलिकति डिस्टर्बेन्स साउन्ड त आउँछ नै, बुझ्नुभयो? ओके सिनाको त्यो मै रहेछ नि। अलि बुझेन, लङ टाइपिङ लामो टाइप गर्नु पर्यो। ल त्यसो भए त तपाईँहरूले बुकमा लेख्नुहोस् है त, हुन्छ। अनि what about अनिताजी, अजय सन, तपाईँकोबाट रेस्पोन्स के छ? कमेन्टमा लेख्दै जानुहोस् त। गाह्रै लागेको हो? लेख्ने लेख्ने टाइपिङ चाहिँ लामो हुने रहेछ भन्दै हुनुहुन्छ है। ओके ल हामी यसलाई अर्को स्क्रिप्टमा पढ्नेछौँ है त साथीहरू। म चाहिँ अगाडि बढाउन चाहेँ, ठिक छ। र कोनो ताइखाइ देवा किकी तोरी तोरे नकुते मोइ योइ भनेको छ होइन। अब यसमा बुझौँ है त साथीहरू। कोतोबा हो खाकुनिन्सिते मोइचिदो किकिमासो होइन। यहाँनिर अहिले प्रयोग भएका शब्दहरूलाई चाहिँ हेरेर कन्फर्म गर्नु पर्यो के के भएको थियो त। नि होइते भित्र, राइट। खाइसाइ सुरु भनेको आयोजित गर्नु भन्ने त देखि नै हाल्नु भएको छ। न्यु जोकेन भन्नाले प्रवेश टिकटको बारेमा छ। आसु भन्ने शब्द धेरै पटक सुन्नुभयो, भोलि, राइट। ओकोनाउ भनेको आयोजना गर्नु अर्थात् सेलिब्रेट गर्नुमा बुझ्छौँ। र दोनाता देमो जो कोही पनि, र केङ्गाकु सुरु कोतोगा देखिरु केङ्गाकु सुरु वा अवलोकन भिजिट गर्नु र निचुइते बारेमा। ओके कोनो कोतोबा चोत्तो ओबेते कुदासाई। होनजिचु, होनजिचुというのはआज今日と大体同じですね。次はहिराकु देख्नु भएको छैन, आयोजना गर्नु। हुन त हिराकुले खोल्नु पनि हो, तर यहाँ चाहिँ आयोजना गर्ने देख्यौँ है। र जिमोतो भन्नाले स्थानीय लोकल र नौका किसान, लोकल किसानहरूले गरेका उत्पादनहरूको प्रदर्शनी पनि देख्नुभयो र सेसान सुरु उत्पादन गर्नु। विभिन्न शब्दहरू चाहिँ हामीले पहिल्यै बुझेको छौँ भने तपाईँलाई इजी लाग्छ, अब बुझेकै छैन भने चाहिँ गाह्रो लाग्नु स्वाभाविकै हो। त्यस्तै हाजिमे भन्नाले सुरु गर्नु होइन। हाजिमे गरे खारा हो सिरासे सिमास भन्नाले हामीसँग तपाईँहरूको लागि एउटा सूचना छ, जानकारी छ भन्ने त देख्नु भएको थियो, सुन्नु नै भएको थियो अडियोमा। र न्यु चुइते ओ सिरासे सिमास भन्नाले के को बारेमा हामी तपाईँलाई इन्फर्मेसन दिनेछौँ, जानकारी गराउनेछौँ। र ओआरी चाहिँ के देख्नु भएको छ, समापन, समाप्ति भन्ने देख्नुहुन्छ है। है मिनासामानो आनो गो राइजो ओ ओमाची सितैमास, हामी तपाईँको सहभागिताको निम्ति प्रतीक्षा गर्दछौँ। विभिन्न शब्दहरू थियो र धेरै डिफ्रेन्ट थियो। र ओ किगारुनी अनो ओकोसी खुदासाई भनेको छ, ढुक्क साथ पाल्नुहोला, welcome, hardly welcome भन्ने शब्द देख्नुभयो। ओ सासोई आवासेनो उये ओ देखाके खुदासाई, कृपया परिवार आफ्ना साथीहरूसँग पाल्नुहोला भन्ने देख्नुभएको छ। ल साथीहरू, तपाईँले अब लामो प्याराग्राफ सुन्दै हुनुहुन्छ र यहाँनिर मिसिङ भएको कुराहरू चाहिँ फिलअप गर्ने है त। सुन्दै जाने, एकदम ध्यान दिएर सुन्नुहोस्। र यहाँ मिसिङ भएको एउटा प्याराग्राफमा मिसिङ भएको एउटा वर्ड इची नि सान, योन, गो पाँचवटा शब्दलाई फोकस गर्नुपर्ने हुन्छ। म दुई पटक प्ले गराउनेछु। ओके, पहिला रेडी भन्ने म्यासेज त आउनु पर्यो नि। रेडी? दाइ दाइ निकै नै दाइजोबु दुई पटक गर्नेछु है त। यस, ओनेगाइसिमासु।
7月14日日曜日、桜市民センターの光ホールにおいて、ピアノの夕べ、山田恵美ふるさとコンサートが開催されます。明日4月16日水曜日19時から公民館において島踊りの練習が行われます。
OK。
本日午後1時から道の駅うららにおいてふるさと祭りが開かれます。午後7時30分からは花火大会が予定されています。明日7月28日日曜日午前8時30分から青空広場において夏野菜の販売会が行われます。
ल, रश्मिजीले दुईवटा मात्र एन्सर लेख्न भ्याउनु भयो है रश्मि सान। ल, तर पनि खुसी लाग्यो रश्मि सानले चाहिँ सुरुमै फोकस गर्नुभयो। अब मैले अघि नै भनेको थियो कुरै होइन निकै के मास्यो ने। अब एकपटक सुनौ र अब चाहिँ मलाई एन्सर चाहियो। आई ओनेगाइसिमासु। ल है त, फेरि सुनौ त।
7月14日日曜日、桜市民センターの光ホールにおいて、ピアノの夕べ、山田恵美ふるさとコンサートが開催されます。
はい、開催されますね。
明日4月16日水曜日19時から公民館において島踊りの練習が行われます。
おこでん。はい、そうですね。
本日午後1時から道の駅うららにおいてふるさと祭りが開かれます。
行われます。うん、わお、サビタठिक छ।
午後7時30分からは花火大会が予定されています。明日7月28日日曜日午前8時30分から青空広場において夏野菜の販売会が行われます。
अब लास्ट वर्ड के होला त? はい、そうですね。行われて、行われますहोइन, त्यहाँ सम्पन्न गरिन्छ भनेर बुझ्यौँ। अडियो चाहिँ सुन्नु इम्पोर्टेन्ट नै छ है जेएफटीमा। ओके, ल अब जानेछौँ हामीले यहाँ तपाईँको विचारमा कसले कार्यक्रम गरिरहेको छ पुनः सुन्नुहोस् भनेको छ। यो हामीले धेरै पटक पनि सुनिसक्यो, हामीले यसमा प्रब्लम त छैन है। र नयाँ शब्द छ बोन ओदोरी नान्देसका। यो बोन ओदोरी भनेको के हो यसको बारेमा बुझौँ है त। कुरे खाइवा के मास्यो। सुरुमा हामी एउटा कुराकानी सुनौँ, एकदमै इम्पोर्टेन्ट छ। 地域のイベントに誘われた時などに、内容について質問したり、その答えを理解したりすることができると書いてありますね。भन्नाले तपाईँले सांस्कृतिक कार्यक्रममा भाग लिन जाँदै हुनुहुन्छ, ओके, सहभागी हुन जाँदै हुनुहुन्छ र विभिन्न विषयको बारेमा चाहिँ तपाईँहरूले प्रश्न सोध्न, त्यसको उत्तरहरू दिन, बुझ्न सक्नुहुन्छ भन्ने चाहिँ यो च्याप्टरको उद्देश्य छ। それでね、皆さん、今会話を聞きましょう。सुनौ है त। यहाँ तपाईँले एउटा इभेन्ट्सको बारेमा सुन्दै हुनुहुन्छ। ओके, हाई मिनासान聞きましょうね。はじめにスクリプトを見ないで会話を聞きましょう。सुरुमा चाहिँ स्क्रिप्ट नहेरिकन हामीले यो कन्भर्सेसनलाई सुन्नुपर्ने हुन्छ। पहिला रेडी भन्ने म्यासेज गर्नुहोस् त साथीहरू, कता अल्मलिरहनु भएको जस्तो लाग्यो मलाई। ओनेगाइसिमासु गाइस, को को अल्मलिनु भएको छ? आउट अफ टपिक हुनुहुन्छ कि के हो? छैन त म्यासेज त के हो साथीहरू? What happened?
अजय सान चाहिँ हुनुहुन्छ, राधिकाजी पनि हुनुहुन्छ, रश्मि तामाङजी पनि हुनुहुन्छ। सो नै तर सोचेको जस्तो साथीहरूबाट चाहिँ रेस्पोन्स आएन, दुःख चाहिँ लाग्छ सेन्सरलाई पनि, गाह्रो छ नि है साथीहरू। ओके, ल सुनौ है त, हामी स्क्रिप्ट नहेरिकन सुन्दैछौँ। यस।
ジーナさん、ラウラさん、今度の土曜日、盆踊りがありますけど、知ってますか？
盆踊り？何ですか？
日本のお祭りです。輪になって音楽に合わせてみんなで踊るんですよ。
ああ、見たことあります。行ってみたいです。
踊りたい人は誰でも参加できますよ。一緒にどうですか？
でも、私、一度もやったことないです。
簡単だから誰でも踊れますよ。それに、わからなかったら教えるから大丈夫。
じゃあ、行ってみます。何を着ていったらいいですか？
何でもいいですよ。あ、でも、娘たちの浴衣があるから貸しましょうか。
嬉しい。でも、一人で着られますか？
私が手伝うから大丈夫。盆踊りの前に、うちで浴衣を着てから行きましょう。
何時に行ったらいいですか？
じゃあ、うちに5時に来て。
わかりました。ありがとうございます。
二人はお酒飲めますか？
はい、大丈夫です。私は少しだけ。
じゃあ、盆踊りが終わったら、一緒に居酒屋に行きましょう。
いいですね。楽しみです。
何かわからないことがあったら、また聞いてくださいね。
केही बुझ्यौ त? गाह्रो भयो? ल भन्नुहोस् त। एउटा बोन ओदोरी फेस्टिभलको लागि चाहिँ निहोन्जिनमा नै सासै मस्ता नै इन्भिटेसन गरिरहेको छ है। र विभिन्न प्रश्नहरू उनीहरूले गरेका थिए कि लाइक जिना सान त राउरा सान वा बोन ओदोरी नि इकिमासका, जानुहुन्छ अथवा जानुहुन्न, तपाईँले कस्तो लाग्यो? कन्भर्सेसनमा पक्कै ध्यान त दिनुभयो होला। दोस्रो प्रश्न थियो युगाता वा दोषी मास्का, उनीहरूले चाहिँ त्यो इभिनिङ ड्रेस चाहिँ के कसरी लाउँछ भनेको रहेछ। ओके, त्यो प्रश्न थियो भने अर्को छ नान्चिनी दोकोनी आचुमारी मास्का, उनीहरू कति बजे कहाँ भेट्दैछन्, यो पनि प्रश्न गरिरहेको थियो र टाइम पनि बताइरहेको थियो है। र अर्को छ अनो बोन ओदोरी नो आथो नानी ओसिमास्का, after festival or after Bon Odori festival what they do, उनीहरूले के गर्दैछन्, विभिन्न कुरा त पक्कै सुन्नुभयो राइट। अब हामी एकपटक बिरुवा नमीमा देवेन्द्र सर फेरि एकपटक सुन्नेछौँ है। Okay, ready right? हाई, ओनेगाइसिमासु। सुनौ त।
ジーナさん、ラウラさん、今度の土曜日、盆踊りがありますけど、知ってますか？
盆踊り？何ですか？
日本のお祭りです。輪になって音楽に合わせてみんなで踊るんですよ。
ああ、見たことあります。行ってみたいです。
踊りたい人は誰でも参加できますよ。一緒にどうですか？
でも、私、一度もやったことないです。
簡単だから誰でも踊れますよ。それに、わからなかったら教えるから大丈夫。
じゃあ、行ってみます。何を着ていったらいいですか？
何でもいいですよ。あ、でも、娘たちの浴衣があるから貸しましょうか。
嬉しい。でも、一人で着られますか？
私が手伝うから大丈夫。盆踊りの前に、うちで浴衣を着てから行きましょう。
何時に行ったらいいですか？
じゃあ、うちに5時に来て。
わかりました。ありがとうございます。
二人はお酒飲めますか？
はい、大丈夫です。私は少しだけ。
じゃあ、盆踊りが終わったら一緒に居酒屋に行きましょう。
いいですね。楽しみです。
何かわからないことがあったらまた聞いてくださいね。
ल बुझ्नुभयो है। अब उनीहरू जान्छन् कि जाँदैनन् भन्दाखेरि पक्कै पनि जान्छन्। हाई इकिमास भन्ने है त साथीहरू। र युकाता वा दोशिमासका भन्दाखेरि किमुरा सान्नी खारिमास, उनीहरूले सापटी लिन्छन्, राइट। र अर्को छ नान्जिनी दोकोनी आचुमारिमासका भन्ने एउटा प्रश्न थियो नि उनीहरूलाई सोधेको, त्यसमा चाहिँ छ गोजिनी आचुमारिमास, 5 बजे उनीहरू भेला हुँदैछन्। र अर्को छ बोनोदिनु आतो नानी शिमासका तो ओसाक्यो नमिमास इजाखायानी इकिमास, उनीहरू चाहिँ ड्रिङ्क गर्छन् र ड्रिङ्क गर्नको लागि इजाखायानी इकिमास नै उनीहरू एउटा जापानिज स्टाइलको भट्टीमा जाँदैछन्। ल साथीहरू, यहाँसम्म क्लियर हुनुभयो? कमेन्टमा लेख्नुहोला। र यहाँ जति पनि हामीले प्रश्न सुनेका थियौँ, कन्भर्सेसन यहाँनिर सुनेका थियौँ, यसकै स्क्रिप्ट चाहिँ यसमा भएकोले I think हामीले यो फेरि सुनेर बुझिराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँहरू फेरि सुन्ने हो त साथीहरू? सेम स्क्रिप्ट छ हैन, अघि हामी यहाँ जे देखेका थियौँ यहाँनिर सेम स्क्रिप्ट भएकोले के छ साथीहरू, फेरि सुन्ने त पर्दैन के जस्तो नि लाग्छ है त। कमेन्टमा लेख्नु होला है। Is this okay guys? कि फेरि सुनेर यहाँ बुझ्दै जाने पर्दैन है। अरिगातो गोजाइमासु। र अर्को टपिकमा जाने है त। अब यहाँ हेर्नुहोस् त, 音声 right, 音声を聞いてここにどんな言葉をや書きましょう। यहाँ कुन शब्द प्रयोग हुन्छ लेखौँ भनेको छ है त साथीहरू। अब हामी सुनौँ र सम्भव हुन्छ भने लेखौँ, सम्भव भएन भने साथीहरू तपाईँको किताबमा लेख्नु होला है त। हुन्छ है, निकै किकिमास ने। ओके है, ओनेगाइसिमासु।
盆踊りは簡単だから誰でも踊れますよ。
誰でも踊れますよね। जसले नि नाच्न सक्छ भन्यो।
で も浴衣は一人で着られますか？
一人で着られますか? एक्लैले लगाउन सकिन्छ त रे।
二人はお酒飲めますか？
二人はお酒飲めますか? यति प्रश्न थियो है।
わからなかったら教えるから大丈夫。
बुझेन भने सिकाउने भएकोले ठिकै छ त भनेको थिएँ।
盆踊りが終わったら一緒に居酒屋に行きましょう。
बनोदरी सकेपछि सँगै इजाकाया जाउँ रे।
何 かわからないことがあったらまた聞いてくださいね。
केही नबुझेको कुराहरू छ भने फेरि सोध्नुहोस् न है भन्ने जस्ता देख्यौँ होइन साथीहरू। यति थियो यहाँनिर मिसिङ भएका कुराहरू, ठिक छ। र यही हेर्दै तपाईँले पनि आफ्नो किताबमा लेख्न सक्नुहुन्छ, ठिक छ। यहाँसम्म हामी ओके भाइ, आरिगातो गोजाइमासु। अब बनोदरीको बारेमा तपाईँले अघिकै सुनेका कन्भर्सेसन हेर्नुहोस् त, सुनौ है त।
1。
फेरि सेम question छ,
今 度の土曜日、盆踊り大会がありますね。
盆踊り？何ですか？
के हो भनेको थियो, right?
日本のお祭りです。輪になって音楽に合わせてみんなで踊るんですよ。
行ってみたいです。
じゃあ、一緒に行きましょう。
साथीहरू यो वानी नात्ते भन्नाले चाहिँ के बुझेको कमेन्टमा लेख्नुहोस् त। वानी नात्ते音楽を合わせてみんなで踊りましょう、踊るんでしょうभनेको बुझ्नुहुन्छ नि। गोलाकार भएर तालमा ताल मिलाएर भन्छौँ नि साथीहरू, सबैजनाले नाच्ने हो भनेको रहेछ। बनाउँदाखेरि अलिकति डिफ्रेन्ट टाइपको डान्स छ है। हामी भोलितिर यसको चाहिँ भिडियो पनि हेरौँ है त। ओके हाई ज्या चुगी अर्को पनि कन्भर्सेसन सुनौ त, सेम छ है त। नानी हो कि तारा यी देशका भन्ने प्रश्नमा है त, सुनौ त।
2。何を着ていったらいいですか？
何でもいいですよ。
जस्तो नि लगाउँदा हुन्छ है। अर्को क्वेसन छ यतापट्टि।
3。何時にどこに行ったらいいですか？
じゃあ、うちに5時に来てください。
わかりました。
終わったら一緒に居酒屋に行きましょう。
いいですね。
ल फुतारी वा इजाकाया नि इकिमासु का? हाइ, इकिमासु नि, उनीहरू जान्छन् नि होइन त। अब यसरी नै हामीले यहाँनिर भएको टपिकहरू त बुझि नै सक्यौँ भने अब छ हामीले च्याप्टरको लास्टमा आइसकेको एउटा टपिक छ। जति पनि हामीले कन्भर्सेसन सुनेका थियौँ अडियो भिडियोहरू हेर्दै, राइट, त्यसकै स्क्रिप्ट भएकोले I think यो हामीले फेरि प्ले गरिराख्नुपर्छ जस्तो त मलाई लाग्दैन। तपाईँलाई के लाग्छ साथीहरू? तपाईँकै किताबमा स्क्रिप्ट पनि छ र अडियो पनि सुनिसक्नुभयो, राइट? त्यही स्क्रिप्टको चाहिँ अडियोहरू भएकोले हामीलाई प्रब्लम पर्छ जस्तो चाहिँ लाग्दैन। साथीहरू के छ, हामी यो पनि गर्ने हो कि अब हामी खान्जीपट्टि जाने? कमेन्टमा लेख्नुहोस् है त, पर्दैन, राइट? हाइ, अरिगातो गोजाइमास। अब हामीले चाहिँ यसलाई छोडेर सिधै खान्जीमा जाउँ है त। हेर्नुहोस् त, अब खान्जीलाई पढ्ने तरिका कसरी सल्भ गर्ने हेरौँ है त साथीहरू, ठिक छ? है, मलाई मिनिङ चाहिँ बताउनु होला है साथीहरू। ओके, हाई, अनेगाइसिमास। ल साथीहरू, मलाई मिनिङ बताउँदै जानुहोस् त। यो ओसिरासे भन्नाले के बुझिन्छ साथीहरू? कमेन्टमा लेख्ने। आउँछ नि, खान्जी चिन्नुहुन्छ भने त मिनिङ त आइ नै हाल्छ। नानी, एनाउन्समेन्ट, एनाउन्समेन्ट जानको त्यो होसो भन्नाले चाहिँ एनाउन्समेन्ट हुन्छ भने ओसिरासे भन्नाले चाहिँ के बुझ्छौँ साथीहरू? नोटिस है, नोटिस भन्ने नै बुझ्छौँ र अर्को चाहिँ इन्फर्मेसन पनि बुझ्छ है। ओके, खान्जी चोत्तो चेको सितेको त छैन, खान्जीलाई ध्यान दिइराख्नुहोस् है, अहिले क्विज छ नि फेरि। र अर्को छ कोनगेत्सु। कोनगेत्सु वा नानी मिनासान? यस, this month, right? हामीले बुझेको चाहिँ के हो त? कोनगेत्सु is this month भनेर बुझिसक्यो है। खान्जी त मजाले चिन्नुहुन्छ, इस्यु छैन। सुइदो, सुइदो वा नानी मिनासान? धारा देश ने। ओके, ट्याप होइन त साथीहरू, हामीले के बुझ्छौँ? वाटर ट्याप भनेर बुझ्छौँ है, सुइदो। अरू हामीले अर्को बुझाइ चाहिँ यसलाई के हुन्छ भने वाटर सप्लाई पनि बुझ्छौँ है। ओके, सुइदो, ठिक छ, खान्जी याद गर्नुहोस् है त। अर्को छ खोजी। खोजी वा नानी मिनासान? निर्माण देश नै, कन्स्ट्रक्सन, राइट? है, हामी के छ कन्स्ट्रक्सन भनेर बुझ्छ होइन साथीहरू? खोजी, कोरेमो खोजी देश नै। हिरोबा, हिरोबा वा नान देश का? हिरोबा भन्नाले बुझेको के हो त? सो देश नै, फराकिलो ठाउँ, लाइक ओपन प्लेस होइन। हामी के बुझ्छौँ त्यसले? हिरोबा भन्नाले ओपन प्लेस, खुल्ला ठाउँ, राइट? ओके, कोरेमो हिरोबा देश, कोरेमो हिरोबा देश ने। है, चुकी वा बाई, बाई वा नानी मिनासान? इन केस, राइट? भएको अवस्थामा हामीले बुझेको चाहिँ इन केस अफ होइन, इन केस भनेर हामीले बुझ्छौँ है, प्रब्लम छैन यसमा पनि। च्युसी, च्युसी वा नानी मिनासान? It's a cancel, right? Cancel this ne। Okay, はい、次はこれ中止の漢字です。覚えてください。条件。はい、皆さん、条件は条件。はい。中止 is a cancellation. 条件भन्नाले अवस्था, राइट? सिचुएसन भन्छौँ नि होइन। यो पनि हामीले के बुझ्छौँ त? यो पनि SITUAT होइन, हामीले चाहिँ यसलाई पनि अवस्था नै भनेर बुझ्छौँ होइन त, जोकेन, राइट? सो देसका। हाई,次は以上、以上はभन्दा धेरै, राइट? मोर देन होइन त साथीहरू? भन्नाले हाम्रो बुझेको चाहिँ भन्दा धेरै भन्ने बुझिन्छ है, अरू भन्दा माथि पनि बुझिन्छ है, भन्दा माथि, राइट? र हिराकु, हिराकु वा सो देश ने, हिराकु भन्नाले ओपन है, ओपन भनेर बुझेको छौँ है। र अर्को छ सेइसानसुरु। ज्या मिनासान, सेइसानसुरु वा नानी मिनासान? उत्पादन, राइट? प्रोडक्ट। ओके, हामीले बुझेको प्रोडक्ट भनेर बुझिसक्यौँ। यहाँसम्म त प्रब्लम छैन है, खान्जी त बुझ्नुहुन्छ। अब यति मिनिङ बुझिसकेपछि अब हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट पार्ट चाहिँ यहाँनिर आयो है त। ल साथीहरू, सुरुमा दिएको खान्जी, ओके, चौथो मातेको छ है, यहाँ हेर्नुहोस् है त साथीहरू, यहाँ सुरुमा दिएको खान्जीलाई बुझौँ त। खरेवा नान्नो खान्जी मिनासान के को खान्जी थियो? कमेन्टमा लेख्ने ल। बिर्सियो, गुड, धेरै राम्रो। हिरुबा जान होइन रश्मिसान, हिरुबा त भनेका थिएनौ, उच्चारण रङ भयो है, सानो एउटा स्पेलिङ के चाहिँ होला त?
हिरोबा देश ने। यस देवेन्द्र छन्।これはね、हिरोबा, राइट? अब यसरी बुझ्ने है त। सुकी वा अर्को पनि छ नि हामीसँग, यो चाहिँ के को खान्जी होला ल भन्नुहोस् त। हिरोबा, इरोबा होइन हो राधिका सन, हिरोबा। हिखारू, हिखारू पनि होइन नि साथीहरू। हिखारू भनेको चाहिँ टल्किनु, चम्किनु भन्ने हुन्छ। सो देश ने सविता, अनिता, हिराकु देश ने। के भनेको त हामीले त्यसलाई हिराकु, हिराकु भनेर भन्ने है। हिखारू भनेको त शब्दै फरक छ, चम्किनु भन्छ नि, टल्किनुलाई चाहिँ हिखारू भन्ने हो। ठिक छ। अर्को छ हामीले यसलाई के भनेर बुझ्ने ल भन्नुहोस् त साथीहरू। भर्खर लेख्नु भएको थियो नि प्रडक्ट, सितेमा ने प्रडक्ट वा नानी खरे सो देश ने रश्मि सन सेइसान, राइट? के भन्नुभयो हामीले? खरे सेइसान देश ने, it's a product of, right? खरे कोकोमा問題がないね। अर्को छ हाम्रोसँग यहाँनिर एउटा वर्ड छ, के होला त? भन्दै जानुहोस् है त। ओसी रासे ने है। तपाईँले के लेख्नुभयो त यसलाई? ओसी रासे is about notice भनेर बुझ्नुभयो है। ओसी रासे है। मिनासन खरे वा नानी मिनासन, अब यसलाई भन्नुहोस् त के को खान्जी होला त? सुइदो देश ने, सुइदो ज्यानाइ मिनासन, सुइदोको खान्जी त होइन त यो त, मिलेन हो। शङ्खा नो सुइदोको खान्जी होइन साथीहरू, सुइदोको खान्जी त यहाँनिर प्रयोग भएको छैन है। ए यसको छुटेको, ओके ल सुमिमासेन है, सरी है त साथीहरू। यसलाई के भन्नुभयो? सुइदो भन्नुभयो है, सुइदो। यहाँसम्म हामीलाई इस्यु छैन है। है आरिगातो गोजाइमासु, सुइदो नै भन्यो होइन। ल अर्को छ हामीसँग फेरि।